राम्रै छ। तथापि अब वार्ड नम्बर 20 ले सहकार्य गरेर इलाका प्रहरी कार्यालय मार्फत यो नागरिक सुनवाई कार्यक्रम आयोजना गरेको थियो र हिजोको सूचना प्राप्तपछि आज गरेको कार्यक्रमले गर्दा सबै पक्षलाई समेट्न नसके पनि प्रतिनिधिमूलक तरिकाले हामीहरूले समेट्ने कोसिस गऱ्यौँ र सुनसरी जिल्लाको एसपी साहेब को प्रमुख भूमिका रहने गरी यो कार्यक्रम आयोजना गरेको थियौँ। तथापि उहाँको कार्यव्यस्तताले उहाँ जानुभयो। उहाँले भन्नुपर्ने, तपाईँसँग संवाद गर्नुपर्ने, तपाईँसँग चाहिँ अन्तर्क्रिया गर्नुपर्ने कुराहरूले चाहिँ मूर्त रूप पाएन। त्यसैले धेरै साथीहरू निक्लेर जानुभयो र तथापि पनि यहाँ रहेका जिल्ला प्रशासनका आदरणीय व्यक्तित्वहरू, अन्य इन्सपेक्टर साहबहरूले केही कुरा राख्नुभयो। तपाईँहरूले पनि सबै कुराहरू राख्न पाउनु भएन समयको अभावले। अरू कार्यक्रममा फेरि हामी यो सुधार्ने जमर्को गर्दै जो प्रमुख वक्ता हुनुहुन्छ अथवा जो चाहिँ प्रमुख केन्द्रबिन्दु हुन्छ उहाँको समय मात्रै मिलाएर हामी कार्यक्रम अबको दिनमा गर्नेछौँ। र यो कार्यक्रम नितान्त सुरक्षाको हिसाबले कसरी जाने, पुलिससँग सहकार्य कसरी गर्ने, पुलिसको दायित्व के, यहाँ पुलिसको अवस्था के, पुलिसलाई समस्या के, पुलिसले गरेको काम के, जनतासँग गरेको असल व्यवहार के, खराब व्यवहार के र पुलिस सुध्रिनु पर्ने के भन्ने कुरामा विशेष जोड दिने तरिकाले हामीले यो कार्यक्रम आयोजना गरेको थियौँ। यदाकदा अहिले धेरै कुराहरू साथीहरूले गर्नुभयो, मन्तव्य राख्नुभयो, हिँड्नुभयो, वडाले यो गरौँ यो गरेन भन्ने कुराहरू राख्नुभयो। कसैको निजी सम्पत्तिमा भएको विवादमा निवेदन वडामा निवेदन पर्नु पर्दछ, जहाँ निवेदन परेको छ त्यसले हेर्छ र हाम्रो विवेक बन्द कि छैन, हाम्रो विवेक बन्द कि नभएको कारणले हामी जे सत्य साँचो हो त्यो बोल्न कदापि हिचकिचाउने छैनौँ। अन्य साथीहरूको के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ, निजी जीवनमा हामीले दखल दिन भ्याइ पनि रहेको छैनौँ, हामी एकदम व्यस्त छौँ क्या। त्यस कारणले असल नैतिक चरित्रवान बन्ने कुरामा हाम्रो जहाँ पनि उपस्थिति रहन्छ, व्यक्तिगत फाइदाको लागि अलिक कम उपस्थिति रहने पनि मैले जानकारी गराएँ। र तपाईँहरूले कुनै पनि बेला वडा नम्बर 20 को वडा अध्यक्ष बोलाउँदा आएन भन्ने अवस्था कस्तो हुन्छ भने, म यो ठाउँमा नभएको बेला, म बिमारी भएको बेला र मेरो मान्छे मरेको बेला, म कहीँ गएको बेला भने मात्रै मलाई भेट्नुहुन्न। नभए यहाँको जनताले वडा नम्बर 20लाई पाएको महसुस गरेको छ, अरूले मलाई भनेर केही अर्थ राख्नेवाला छैन। त्यस कारणले म वडा अध्यक्ष रहौँ नरहौँ, म नैतिकवान नागरिक भएर बस्छु भोलिका दिनमा पनि। मलाई कसैले नैतिकता सिकाउनु जरुरी छैन। र तपाईँहरूलाई पनि के छ भने म नैतिकवान भएको हेरिरहेको छु, किनभने नैतिकवान भएकै व्यक्ति यस्तो कार्यक्रममा उपस्थित हुन्छ। त्यस कारणले हामी 15,000 यहाँ जनसङ्ख्या भएको ठाउँमा हामी 13,500 जना हामी एकदम इमान्दार छौँ। 1,500 मान्छेले गर्दा यो तरहरा बदनाम भइरहेछ। त्यो 1,500लाई कसरी सुधार्ने भन्ने कार्यक्रमको एउटा झझल्को पनि यो दिन खोजेको हो। त्यस कारणले तपाईँहरूसँग पुलिस छ, समाज छ, नागरिक समाज छ, महिला सञ्जाल छ, युवा संस्थाहरू छन्, यी सबैले सकारात्मक सोचका साथ अगाडि बढाउन यो कार्यक्रमलाई पनि साथ दिनेछ। भोलिको दिनमा आजको कमजोरीलाई अगाडि बढाउँदै तरहराको गौरवको विषयमा रहेको मैले भन्ने गरेको छु। तरहरा हिजो हाम्रो बा आमा चाहिँ साधारण जीविकोपार्जन गर्नलाई यो ठाउँमा बसेको हो। पहाडमा धेरै दुःख भयो, एउटा भैँसी पालौँ, छोराछोरीलाई पढाउँ, बिमारी भयो भने नजिक अस्पताल हुन्छ, यहाँ लिएर जानुपर्छ भनेर गाई बस्तु बाख्रा पाल्दै केही हाम्रा घर परिवारले रक्सी पनि पारेर बेच्दै इटहरी धरान विराटनगर पुर्याउँथे। दुध ट्यामीमा बोकेर कसैले पानी मिसाएर कसैले नमिसाई पनि बेच्थे। यो यथार्थ आज परिवर्तन हुँदै ती कुराहरू परिवर्तन हुँदै आज व्यवसाय रूपमा अर्कै तरिकाले बढ्दै अब तरहरालाई केमा चिन्ने? हिजो दुधमा चिनिन्थ्यो, हिजो रक्सीमा चिनिन्थ्यो भने आज हिजोको दिनमा फेरि सेकुवामा चिनिन थाल्यो। तर आज अर्कै भएको छ हजुरहरू, अर्कै भएको छ। आज म गौरवको साथ भन्छु, तरहरा रन भन्ने छ एउटा, त्यसले देश विदेशका मान्छेलाई यहाँ उपस्थित गराउँछ फागुन महिनामा। अर्को साइक्लिङ क्लब छ, कोरा कार्यक्रम गर्छ साउन 3 गते, तपाईँहरू सबै उपस्थित भइदिनु होला। त्यसै गरी तरहरा उत्सव भन्ने कार्यक्रमहरू गरेको छ यहाँ, जो नवीनजीले गर्दै हुनुहुन्छ। कसलाई मनपर्छ पर्दैन सँग कुरो होइन, मैले बजेट दिन्छु दिन्न होइन, तर उनले हिम्मत गरेर गरेको छ, तरहरालाई चिनाउनु गरेको छ। यहाँ राष्ट्रव्यापी कविता गोष्ठी गराइयो, यहाँ तरहरालाई चिनाउने धेरै उपायहरू, धेरै गुणहरू, धेरै राम्रा कुराहरू गरेका छन्। त्यसमा एक दुईवटा अब हामी थप्ने कोसिसमा छौँ। अन्य अन्य कुराले पनि यो चिनाइरहेकै छ। तरहरालाई साफ ज्ञानमा कलकत्तामा चाहिँ गोल हान्ने व्यक्ति तरहरामा छ।
गोल हानेर सेमी फाइनल पुर्याउने भन्ने तपाईँलाई तरहरामै साफमा तपाईँलाई के छ भने कराटेमा गोल्ड मेडल ल्याउने बहिनीहरू दुई दुईजना यहाँ छन्। त्यस कारणले तरहरालाई चिनाउने कुरामा चाहिँ यही के छ भने कुट्ने, पिट्ने, लुट्ने, भुट्ने मात्रै छैनन् हजुर। यी 15-20 जना होलान्, तर अरू राम्रो भएको कारण चाहिँ प्रचार कम हुन्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यसलाई अन्यथा नसम्झिदिनु होला। तपाईँलाई ट्याङ्की सफा गर्नु पर्यो भने ट्याङ्की सफा गर्ने गाडी ल्याउनु भयो भने 20 घर परसम्म गनाउँछ होइन, तर अगरबत्ती 2 घरभन्दा परतिर गनाउनु बास्नै आउँदैन। राम्रो कुरो कम बास्ना आउँछ क्या, दुर्गन्धित चाहिँ बढी आउँछ। त्यसकारण दुर्गन्धित भन्दा सुगन्धित कुरालाई चाहिँ के छ कम भए पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रममा यो समय समयमा बसिदिनु भयो, हाम्रो सानो निमन्त्रणालाई पनि यहाँ चाहिँ स्वीकारेर आउनुभयो, सम्पूर्ण पक्षलाई म धन्यवाद दिँदै वडा नम्बर 20 र उहाँहरूसँग अनुमति लिँदै प्रहरी कार्यालय इटहरीकोबाट नि धन्यवाद ज्ञापन गर्दछु भन्दै सबैलाई एकताल यहाँ आएर एउटा फोटो पनि खिचौँ, जति छौँ एउटा फोटो पनि खिचौँ है साथी हो, त्यो सम्झना रहन्छ। वडा अध्यक्ष त 1.5 वर्षपछि जाला, सम्झना त सधैँ राख्नु पर्यो भन्ने एउटा इच्छा आयो, त्यस कारण यो अनुरोध गरेर कार्यक्रम अन्तिम भएको म जानकारी गराउँछु। धन्यवाद।